यो उद्योगले हामी बीच रहेको शङ्काको निवारण गरेको छ जस्तो मलाई लाग्छ। लगानीकर्ताको रूपमा अब हामी टिकापुरमा सुरक्षित छौँ, मेरो लगानी सुरक्षित छ भन्ने आभास नगरवासीलाई प्राप्त भएको छ। नगरवासीमा यो कुराको सन्देश गएको छ जस्तो मलाई लागेको छ। विगतका दिनहरूमा टिकापुरको औद्योगिक क्षेत्रको विकासको क्रममा हामीले केही पाइला नचालेको होइन। नगर विकास समिति छँदा केही उद्योगहरूलाई हामीले जग्गा निःशुल्क जग्गाको रूपमा अथवा केही सहुलियतपूर्ण जग्गा हामीले दियौँ, तथापि त्यसको दुरुपयोग भएको यहाँ सबैलाई थाहा छँदैछ। अहिले हामीसँग त्यो जमिन मात्र रहेको भए हामी यस्ता उद्यमीहरू जसले टिकापुरलाई अगाडि बढाउने क्रममा, हाम्रो समृद्धिलाई अगाडि बढाउने क्रममा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्थ्यो। यद्यपि अहिले हामी त्यो अवस्थामा छैन। आगामी दिनहरूमा हामीले भन्ने गरेका छौँ, हिजोका दिनहरूमा जसले उद्योगको नाममा जग्गा लिएका छन्, उद्योगको नाममा जग्गाको दुरुपयोग भएको छ, त्यो विषयमा हामी छानबिन अगाडि बढाउनेछौँ। त्यो विषयलाई नगरपालिकाले एउटा महत्त्वपूर्ण विषयको रूपमा लिनेछ भनेर मैले सार्वजनिक रूपमा भन्ने पनि गरेको छु। सुनिँदैछ, म अस्ति मात्र सहरी विकास मन्त्रालय अन्तर्गत यो नगर विकास समिति जुन मातहतमा चलिरहेको छ त्यो मन्त्रालयमा पुगेको थिएँ। अब नगरपालिकाले सञ्चालन गर्ने गरी, नगरपालिकाको प्रमुख त्यसको अध्यक्ष हुने गरी अब नगर विकास समितिहरू, देशभरिका नगर विकास समितिहरू नगरपालिकाको मातहतमा आउँदैछन्। एक दुई महिनाभित्र त्यो कुरा हुनेछ भन्ने मन्त्रीज्यूले आश्वासन दिनुभएको छ। तत्पश्चात हामीसँग भएका जग्गाहरू के कति छन् र त्यसको उपलब्धता र त्यसको उपयोगको विषयमा हामीले यहाँको राजनीतिक दल, यहाँको समाजसेवी, उद्योगपति लगायतका सम्पूर्ण व्यक्तित्वहरूसँग बसेर एउटा छलफलको विषय अगाडि बढाउनेछौँ। आज जुन यो उद्योगको स्थापना भएको छ, म यहाँहरूलाई के आश्वासन दिन चाहन्छु भने यो उद्योगलाई नगरपालिकाको तर्फबाट हुने सहयोग निरन्तर रहनेछ र हामी त्यो प्रक्रियामा अगाडि बढ्नेछौँ। तर नगरवासीको तर्फबाट यो उद्योग मेरो हो, यो उत्पादन मेरो हो, यो उद्योगको समृद्धिसँग नगरको समृद्धि जोडेको छ भन्ने भावना यदि हामी सबैमा पलायो भने यो उद्योग निश्चित रूपमा आगामी दिनमा फस्टाउनेछ र टिकापुरको भविष्यसँगै व्यक्तिगत रूपमा लगानीकर्ताको भविष्य र हाम्रो समृद्धि पनि यसमा रहनेछ भन्ने आशा र विश्वासका साथ म यो कार्यक्रममा मलाई अतिथिको भूमिकामा यहाँले बोलाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो एएमबी ग्रुपको उत्तरगोर प्रगतिको कामनासहित यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।